नमस्ते, म डाक्टर राकेश कुमार शाह, as a gastro surgeon Grande अन्तर्राष्ट्रिय अस्पतालमा कार्यरत छु। पित्तथैलीको पत्थरीको बारेमा जानकारी दिन गइरहेका छौँ। पित्तथैलीको पत्थरी भनेको, पित्तथैली भनेको लिभरको मुनि बस्ने एउटा अङ्ग हो, जसको काम भनेको हाम्रो लिभरमा बनेको पित्तलाई चाहिँ स्टोर गरेर राख्ने, यानि भण्डारणको काम गर्दछ पित्तथैलीले। त्यो भित्र कहिलेकाहीँ हामीहरूमा शरीरमा त्यो पित्तथैलीमा चाहिँ पत्थरी अथवा ढुङ्गा पलाउने रोग लाग्छ, जसलाई हामी पित्तथैलीको पत्थरी भन्छौँ। हामीलाई धेरै जिज्ञासा यो लाग्न सक्छ कि पित्तथैलीको पत्थरीको मुख्य कारण के हो र धेरै जस्तो बिरामीले हामीलाई सोध्नुपर्ने हुन्छ। यही कारणमा भएर छुट्याउन सकिँदैन, तर केही रिस्क फ्याक्टर हामी भन्छौँ। रिस्क फ्याक्टर के के हो भन्दाखेरि त्यसको कारणले चाहिँ पित्तथैली धेरै हुने समस्या हुन्छ। त्यो रिस्क फ्याक्टर भनेको जस्तै 40 वर्षको हाराहारीमा छोरी मान्छेमा धेरै देखिएको कारण चाहिँ मेबी केही हर्मोन्सको कारणले होला। त्यस्तै मोटोपना भएको व्यक्तिमा देखिने हुन्छ। त्यस्तै मोटोपना र कोही कोही मान्छेले वेट लुज गर्छ, चाँडै नै दुब्लाउने भन्छ, एकदमै चाँडो वेट लस गर्दाखेरि पित्तथैलीमा चाहिँ नि पत्थरी हुने समस्या बढेर आउन सक्छ। त्यसरी नै फ्रिक्वेन्टली यानि कि धेरै जसो फास्टिङ गर्ने यानि कि व्रत बस्नेको कारणले र धेरै लामो लामो समयसम्म खाना छोडेको कारणले पनि हामीलाई पित्तथैलीमा पत्थरी हुन सक्छ। त्यसै गरी जुन फाइबरयुक्त खानेकुरा कम खायो भने, फाइबरयुक्त खानेकुरा कम खायो भने पित्तथैलीमा पत्थरी हुने समस्या भएको हुन्छ। त्यस्तै सबै रोगहरू हुन्छ, त्यो भनेको सिकल सेल एनिमिया, जसमा चाहिँ नि रगतको डिस्ट्रक्सन धेरै हुन्छ, रगतको नाश धेरै हुने गर्छ, सामान्यभन्दा नाश गर्ने भन्छ सिकल सेल एनिमिया हो कि लिम्फोमा भयो। र त्यस्तै तपाईँको लिभर बिग्रिएको छ, सिरोसिस अफ लिभर भन्छौँ। यिनी कारणले गर्दा नै पित्तथैलीमा बस्ने पत्थरी पलाउने समस्या हुनसक्छ। अब हामी यो कारण भएपछि यो पित्तथैलीमा पत्थरी भएपछि समस्या के के आउन सक्छ, लक्षण के के हो भन्ने जानकारी लिनु लागि त हामीले बुझ्नुपर्ने के छ भने पित्तथैलीमा पत्थरी भइसके पछाडि लगभग 90% मान्छेमा केही पनि लक्षण देखाउँदैन। जुन मान्छेमा लक्षण देखाउँछ त्यो लक्षण के हो भन्दाखेरि पेटको दाहिने माथिल्लो भाग दुख्ने, दाहिने कोखा दुख्ने हुन्छ। त्यस्तै अमन हुने, ढ्याउ ढ्याउ ध्यानी आउने, त्यसलाई हामीले डिस्पेप्टिक सिम्टम भन्छौँ, योहरू चाहिँ नि लक्षण हुनसक्छ। कहिलेकाहीँ दाहिने कोखामा दुखेर पेटको मध्य भागमा दुखाइ हुनसक्छ र खास गरेर हामीले बोसोयुक्त अथवा चिल्लो खानेकुरा खायो भने यो समस्या पेट दुखाइ चाहिँ नै बढ्न सक्छ। कोही कोही बिरामीलाई त यसले जन्डिस पनि गराउन सक्छ। यी साधारणतः पाउने लक्षणहरू हुन्, तर अघिल्लो भने जस्तै 90% मान्छेमा चाहिँ नि यसले केही समस्या नउब्जाइदिन सक्छ। अब यसले ल्याउने जटिलताहरू के के हो भन्दाखेरि हामीले बुझ्नुपर्छ, एउटा त पित्तथैलीमा इन्फेक्सन गराउन सक्छ, अर्को भनेको पित्तथैलीको नलीमा गएर ब्लक भयो भने हामीले कोलेन्जाइटिस भन्छौँ, त्यसमा जन्डिस भन्छ, ज्वरो आउँछ र पेट दुख्ने हुन्छ। त्यस्तै अर्को भनेको पेन्क्रियाटिक डक्टलाई यसले ब्लक गर्यो भने एक्युट पेन्क्रियाटाइटिस पनि रोग यसले गराउन सक्छ। त्यसरी नै लामो समय पित्तथैलीमा पत्थरी भइरहेको भने पित्तथैलीको क्यान्सर पनि गराउन सक्छ। हामी डराउनु पर्ने कारण के छ भन्दाखेरि यो विश्वको हाम्रो भेगमा चाहिँ नि हामी बसोबास गर्नेको भेगमा चाहिँ पित्तथैलीको क्यान्सर धेरै रूपमा धेरै नै नम्बरमा देखिन थालेछ र त्यसको मुख्य कारण भनेको पित्तथैलीको पत्थरी हो। यति भइसकेपछि हामीले के भन्छौँ भने यसको उपचार के हो भने त पित्तथैलीको पत्थरीको अहिलेसम्मको एउटा मात्रै रामबाण उपचार भनेको पित्तथैली झिकेर निकाल्ने अपरेसन, जसलाई हामी कोलिसिस्टेक्टोमी भन्छौँ। कोलिसिस्टेक्टोमी भनेको पित्तथैली निकाल्ने अपरेसन हो। यो अपरेसन भनेको दूरबिनको विधिले गरिन्छ र दूरबिनको विधिले गर्ने अपरेसन हामीले ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी भन्छौँ। र अहिलेसम्मको गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट भनेको पित्तथैलीको लाई निकाल्नु नै हामीले ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी नै गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट भनिन्छ। हस् त, नमस्ते।